नेपाली कांग्रेसको पछिल्लो राजनीतिक गतिविधि हेर्दा पार्टीभित्रको आन्तरिक द्वन्द्व समाधान गर्ने प्रयास तीव्र बनेको देखिन्छ। सभापति गगन थापाले असन्तुष्ट समूहलाई फकाउने, समेट्ने र अन्ततः एकीकृत संरचनामा ल्याउने रणनीति अघि सारेका छन्। यो रणनीतिमा संवाद, लचकता र पद व्यवस्थापनलाई मुख्य औजारका रूपमा प्रयोग गरिएको छ। वैशाख 2 गते बसेको केन्द्रीय कार्यसम्पादन समिति बैठकले असन्तुष्ट पक्षसँग संवादको जिम्मा थापालाई दिएपछि उनी सक्रिय रूपमा मैदानमा उत्रिएका हुन्। सोही क्रममा उनले पूर्णबहादुर खड्कासँग प्रत्यक्ष भेटवार्ता गरेर सम्बन्ध सुधारको संकेत दिएका छन्। यो भेटलाई औपचारिक संवाद मात्र नभई शक्ति सन्तुलन मिलाउने प्रारम्भिक कदमका रूपमा हेरिएको छ। थापाको रणनीति व्यक्तिगत भेटघाटमा मात्रै सीमित छैन। उनले पार्टीका वरिष्ठ नेताहरूसँग निरन्तर संवाद गरेर बृहत्तर एकताको सन्देश दिन खोजेका छन्। यसले पार्टीभित्रको अविश्वास घटाउने र साझा लक्ष्यतर्फ केन्द्रित गराउने उद्देश्य राख्छ। विशेष गरी शेरबहादुर देउवा पक्षसँग देखिएको दूरी कम गर्न थापा केही हदसम्म झुकेको देखिन्छ। तर यो झुकाई कमजोरी नभई रणनीतिक लचकताको रूपमा बुझ्नुपर्ने हुन्छ। यसबीच सर्वोच्च अदालतको निर्णयले पनि पार्टीभित्र नयाँ समीकरण बनाउन सहयोग पुर्याएको छ। थापाले उक्त निर्णयलाई एकताको अवसरका रूपमा उपयोग गर्न खोजेका छन्। उनले पार्टीलाई बलियो बनाउने साझा यात्रामा सबैलाई सहभागी हुन आह्वान गर्दै 15औं महाधिवेशनलाई निर्णायक मोडका रूपमा प्रस्तुत गरेका छन्। महामन्त्री गुरुराज घिमिरेको अभिव्यक्ति पनि यही निर्णयसँग मेल खान्छ। उनका अनुसार संवाद मार्फत असन्तुष्ट पक्षलाई समेट्दै सबैलाई भूमिका दिने योजना अघि बढाइएको छ। यसले पार्टीभित्रको प्रतिस्पर्धालाई सहकार्यमा रूपान्तरण गर्ने प्रयासलाई संकेत गर्छ। प्रवक्ता देवराज चालिसेले भने विधानभित्र रहेर अधिकतम लचकता अपनाउने बताएका छन्। यसको अर्थ पार्टीले नियम र संरचना कायम राख्दै आवश्यक समायोजन गर्ने नीति लिएको छ। यसले नेतृत्वले संस्थागत प्रक्रियालाई व्यवस्था नगरी समाधान गर्न खोजेको स्पष्ट हुन्छ। तर चुनौती अझै बाँकी छ। देउवा समूहले सर्वोच्च अदालतको पूर्ण पाठ नआएसम्म थप कानुनी विकल्प खुला रहेको संकेत दिएको छ। यसलाई केही नेताले इगोका रूपमा लिएका छन्। पार्टीभित्रको यही मनोवैज्ञानिक द्वन्द्व समाधान गर्नु थापाका लागि सबैभन्दा ठूलो चुनौती देखिन्छ। थापाको अर्को महत्त्वपूर्ण हतियार भनेको नियुक्ति हो। हाल केन्द्रीय समितिमा बाँकी रहेका पदहरू असन्तुष्ट पक्षलाई समेट्न प्रयोग गर्ने योजना बनाइएको छ। करिब 200 हाराहारीको केन्द्रीय समितिमा बाँकी सदस्य मनोनयन गर्दा सन्तुलन मिलाउने प्रयास भइरहेको छ। यसले असन्तुष्ट समूहलाई संस्थागत रूपमा जोड्ने अवसर दिन्छ। यो रणनीति नेपाली राजनीतिमा नयाँ भने होइन। विगतमा पनि ठूला दलहरूले असन्तुष्टि व्यवस्थापन गर्न पद बाँडफाँडको उपाय अपनाउँदै आएका छन्। तर यसले दीर्घकालीन समाधान दिन्छ कि अस्थायी मिलापत्र मात्र हुन्छ भन्ने प्रश्न उठिरहन्छ। थापाले गुट राजनीतिलाई अस्वीकार गर्दै सार्वजनिक अभिव्यक्ति दिएका छन्। तर व्यवहारमा भने गुटबीच सन्तुलन मिलाउने प्रयास नै देखिन्छ। यसले उनको नेतृत्व शैली व्यवहारिक रहेको संकेत गर्छ। आदर्श र यथार्थबीच सन्तुलन मिलाउँदै अघि बढ्नु उनको प्रमुख रणनीति बनेको छ। जे भए पनि कांग्रेसको वर्तमान अवस्था संक्रमणकालीन देखिन्छ। एकातिर नेतृत्व परिवर्तनपछि नयाँ ऊर्जा देखिएको छ भने अर्कातिर पुराना गुटीय संरचना अझै प्रभावशाली छन्। यस्तो अवस्थामा थापाको संवाद, समावेशीकरण र लचकताको रणनीति सफल भए पार्टी एकताबद्ध हुँदै सुदृढ हुन सक्छ।